गाइज, अब चाहिँ हामी निस्केको रुमबाट अब हामी तालमा जाँदैछु। तालमा गएर ताल खेल्ने नखेल्ने? हँ? ताल चढ्ने
खोइ त दुईटा हाम्रो भुराहरू।
अनि खोइ त तिनीहरू त।
ऊ त यो चाहिँ मेरो दिदीको साथी, मेरो दिदी नै हो कि, तर भन्नुपर्दाखेरि है ऊ चाहिँ अलिकति मोटो छ, अलिक दुब्लाएको भए चाहिँ राम्रो देख्थ्यो।
लग्यो अरे भाइले। म पनि आएँ।
पहिला नाना यो होइन, अलिक दाउरी हुँदाखेरि कति राम्रो देख्थ्यो नि।
होइन, अहिले पनि राम्रो छ।
चाहिँ मेरो दिदी, आफ्नै दिदी। आज चाहिँ हामी ताल चढ्ने, अनि हामी ताल चढ्ने पैसा चाहिँ आफ्नो आफ्नै झिक्ने नि फेरि।
ताल त चढ्ने होइन होला नि मम।
चटपटे खाने नि 50-50 झिक्ने अहिले भनिदिएको छु।
50को त केही नै आउँदैन। 100 रुपियाँ थाल ए एक सोलीको।
मम खै बहिनीहरू चाहिँ खै के?
एक सय रुपियाँ।
लगिसक्नु भयो।
हाम्रो नानीहरू चाहिँ अगाडि नै बाटो लागिसकेको छ। मेरो टोपी त ल्याएन त हौ अनि।
टोपी चाहिँदैन हौ।
अब हामी उयो गर्दैछौँ नि, अनि त्यहाँबाट मलाई काठमाडौँ बोलाइरहेको छ साथीले, जाउँ क्या हो यिनीहरूसँगै गएर।
गएर आइज, एक दुई दिन घुमेर आमाले सिम लगिदिने अरे निकालेर। तर यो कस्तो तेरो पुरा खप्लो भएछ कि कस्तो दाम देखेको।
के को म त्यही काम भएको छु, म सिम लगिदिने ओसार्ने गरिबस्छु, म चाहिँ दले हो र।
कहिले तर म ब्याग साटौँ ल।
अँ सार्दिनँ, मेरै राम्रो छ।
अलिक यो
कतिमा किनेको
मेरो अलिक ठुलो भयो है। मेरो यो 1300को।
यो? मेरो 500को।
ए बि नसाटौँ त्यसो भए।
500को भन्दा चाहिँ नसाटौँ रे, अलिक सस्तो भन्यो भने साट्दैन नि त होइन, महँगो भन्यो भने त साटौँ ल भनिहाल्छ नि त।
अनि यसलाई त महँगो भन्नुपर्छ।
यो पोखरामा हेर्न यस्तो जागो 1700 भन्दै थियो, 1300 भन्दै पर्छ यस्तो नि।
हामी चाहिँ खासै भन्नुपर्दाखेरि के कति 10 वर्ष पछाडि, 10 वर्ष पछाडि भेट भएको नि हामी, तर होइन अलिक बेसी नै भयो होला
पर्छ हौ। 10 वर्ष भयो क्या, भयो नि त।
हामी भेट नभएको। 10 वर्षभन्दा पनि बेसी भयो भेट नभएको त।
टेकेर केही नि हुँदैन कि। अलिक माथि तान्न बाबु।
अनि यो गाडी बाइक
म यस्तो सेल्फी स्टिक किन्ने हौ, कहाँ पाउँछ?
यता हिँड, यता यता पाउँदैन यहाँ।
ए
अनि तिनीहरू गएको चाहिँ कहाँ हो?
यतिको त हातले गर्दै जाँदा त गलिहाल्छु म त।
अलिक माथि तान न। होइन, हामी त यहीँनिर हो।
हामी त अङ्कल ताल गएको, ताल चाहिँदैन नि त।
अरे ओइ तिनीहरू खोइ त भने।
अघि भेना नानीहरू चाहिँ अघि गइसकेछन्। अब हामीको पालो यहाँ 4जना जाँदैछौँ, 3जना चाहिँ अगाडि गइसक्नु भएको छ कृपया। तर हाम्रो दिदीले साह्रो राम्रो दिदीरहेछ।
रन्जितै भरे हुर्का खानु पर्छ है, हुर्का खानु पर्छ है।
त्यहाँनिर गएर झुम्का खानु, झुम्काको पनि भिडियो बनाउने अवस्थामा छु।
हामी दुईजना मात्रै जाने।
भनेर माथि ल गाइजहरू, अब अहिले चाहिँ हामी हुर्का खानु
तैँले के उमालाई
हो र।
दिदीले भन्छ हुर्का खानु, हुर्का खाएर हामी त्यहाँबाट आएर उयो गर्ने।
गइसक्यो तिनीहरू। ओइ
आ कहाँ पुग्यो के थाहा?
कहाँ पुग्यो भने सुई सुई नेहा।
कहिले कस्तो गर्मी हुँदो रहेछ हौ यसले।
यो त गर्मी भयो त हौ, अघि त जाडो भएको थियो।
तिनीहरू गयो कि गएन?
फोन गर न नि।
तैँले देख्दैछस् र? तैँले देख्दैछस् र त्यता?
अलिकति त देख्नु पर्ने नि।
मेरो हिरो यहाँ छ। लुगाहरू पनि यहाँ कति दामी दामी लुगाहरू छ। लुगाहरू चाहिँ ताल यस्तो छ। हाम्रो मान्छे हरायो, अब खोज्दैछ फोन गरेर।
कहाँ हो? हामी यहीँ आइपुग्न लागिसक्यो त। ल ल ल ल, नानाको रुम छेउतिर छ अरे तिनीहरू।
गइसक्यो अरे।
ए मलाई हिँडेको यो उतो गर्दै खिचेको थिएँ ल।
ल आइपुग्नु त।
होइन, यहाँबाट
म चाहिँ भिडियो बनाउँदै हिँड्दैछु, उनीहरू चाहिँ मान्छे पर्खिँदै आउँछ। तर मेरो लास्टै हात गल्यो के, हात गल्दो रहेछ। सेल्फी स्टिक लिएको भए चाहिँ सजिलो। चिया खाने मान्छे बेसी हुन्छ। अनि त्यो गर्दै जानुपर्ने हुन्छ मेरो दिदीले होइन। अनि त्यहाँबाट अब माघे सङ्क्रान्ति पनि आइसक्यो, पर्सि हो माघे सङ्क्रान्ति। सङ्क्रान्तिमा उयो गर्ने सिमल तरुलहरू टन्नै गाउँबाट लिएर आएको छु, त्यही उसिन्ने खाने।
भाइ ज्याकेट बोक्दै ल, लास्टै गर्मी भयो मलाई।
तँलाई ब्लक गरिदिन्छ अरे युट्युबले, यसले यस्तो बनाएको बनाएको बनाइ गरिसक्यो।
बल्ल गर भने त मारी पो दिन्छु फेरि म। मेरो एउटा सब्सक्राइब घट्छ फेरि। बल्ल बल्ल पुगिरहेको छ मेरो।
तिनीहरू
त्यही पनि उसले भनेको फेरि मान्दिनँ नि त, म जाँदिनँ नि त अनि।
कति पुग्यो अरे सब्सक्राइब पनि कति पनि छैन अरे जम्मा।
30 पुग्छ अनि कति 15-20 दिन पनि भएको छैन मैले खोलेको।
1 मिलियन। अहिले त्योभन्दा बढी भइसक्यो होला।
छैन पर भर्खर खोलिदिएको अनुप दादाले।
भयो 1-2 महिना भइसक्यो।
यी भित्रको भेस्टा खोल्नु पर्ने रहेछ क्या, कति नराम्रो।
पनि बिस्तारै गर्दै जाने। म पनि उयो गर्ने कि आज झन् बाइकमा भुटुटुटु जानु मन थियो, बाइक साइक पनि छैन।
तिमीहरू पारी हो कि वारी छ?
एकछिन अनि सो गर्नु। हाँ
पारी जाऊँ आउँदा।
गाडी चाहिँ एकदम उयो गरेर काटौँ है। जेब्रा क्रसिङमा भयो। उतै जानु, उनीहरू त उतै पो भयो, म चाहिँ बिचमा बसेको बसेको है। यतै जानु। हाँ
150 हो
के? हाँ
कपाल काटेको।
अनि दिएन, अनि भेना कपाल नकाटेको।
दाइ कहिलेदेखि 400 लिने? 150 हो।
अब भैयालाई कुटिदिनु नि। अनि कस्तो भैयाले त सर्लक्कै पैसा त लगिदिएछ हाम्रो भेनाको त। हाम्रो भेना नयाँ भएर देखेर होला के, नयाँ मान्छे त नेपालमा देख्नु हुँदैन, ठगिहाल्छ। म त कुटिदिन्छु, म त मलाई ठगो भने त।
मामी मामी लग्न।
यसलाई चाहिँ किन बोक्नु दिएको फेरि ब्याग चाहिँ?
अनि उसैले खोसाएको।
स्केटिङ खेल्न नि बिर्सिसक्यो जस्तो।
ए स्केटिङ सिस्केटिङको कुरा नगर, म पड्किनु पर्दैन।
भाइ घुमेर आऊँ न नि, भोलि पनि छ त, भोलि खेल्लास् नि त।
मुन्नी गाह्रो हुन्छ।
भेना त टुई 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 हिँडेर। म चाहिँ यता घरि बल्छ, उताको हात बल्छ, कालै पिलो गर्दै हिँड्नु। सबैजना अगाडि लागेको छ बाटो।
कति हो यहाँ? म यो सानो निकालिदिन्छु।
अझ फेवाताल पुग्नु कति टाइम लाग्छ? ओख्रा कोख्रा हिँडेर।
कसो साह्रो बनाउनु?
अब
कसको यो?
यो बाउ छोरा त कति छिटो हिँड्दो रहेछ हौ।
हिँड हिँड हिँड। तिनीहरू दार्जिलिङमा हिँड्नु हेर्नु आमा,
टोक्छ होला हौ। छ्या, यो कुकुरहरू त बान्नु नि हौ। अब चाहिँ हामी फेवाताल पुगेर म फेरि अर्को भ्लग बनाउँछु साथीहरू। अहिले चाहिँ हामी बाटोमा हिँडेको बनाएको। मैले त्यहाँ पुगेर म सबै देखाउने छु नयाँ भ्लगमा। तपाईँहरू नयाँ हुनुहुन्छ भने सब्सक्राइब गरिदिनु होला, पुरानो हुनुहुन्छ भने पनि लाइक गरिदिनु होला, कमेन्ट गर्नु होला। तपाईँहरूलाई पनि पोखरा घुम्नु आउनु मन छ भने आउनु होला, पोखरा रमाइलो छ। मलाई चाहिँ रमाइलो लाग्यो।
घर बसेको बसेको गरेकोले अल्छी लागेर होला, यहाँ रमाइलो लाग्यो घुम्नलाई।
लु भयो क्या, अब राख्नु।
Bye bye. कसो अरे नाना?
अब राख्नु क्या।